नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। बैतडीमा जन्ती बोकेको बस दुर्घटना, 13 जनाको मृत्यु, 34 जना घाइते। उकालो सडकमा अत्याधिक भारका कारण दुर्घटनामा परेको हुन सक्ने प्रहरीको अनुमान। 60 जिल्लाको मतपत्र छपाई सम्पन्न, प्याकिङको काम बाँकी। चुनावका लागि निश्चिन्त हुन र एकै दिनमा चुनाव हुनेमा ढुक्क हुन प्रधानमन्त्रीको आग्रह। निर्वाचन आउन 27 दिन बाँकी, करिब 60 लाख नागरिक मतदानबाट वञ्चित हुन सक्ने, सप्तरीमा नो भोट अभियान। निर्वाचन नजिकिँदै गर्दा पनि एमाले छाडेन संसद पुनर्स्थापनाको रटान, सर्वोच्च अदालतप्रति नै अध्यक्ष ओलीको असन्तुष्टि। र इरान अमेरिका तनाव कम गर्ने विषयमा आज वार्ता हुँदै इरानी विदेश मन्त्रीले सामाजिक सञ्जालमा दिए अमेरिकासँग आणविक वार्ता आज ओमानमा हुने जानकारी। ग्लोबल न्युज अब विस्तारमा। बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 13 जनाको ज्यान गएको छ भने 34 जना घाइते भएका छन्। हिजो बेलुकी बैतडीको पुर्चौडी नगरपालिका 7 भवनेबाट बेहुली लिएर बझाङको सुनकुडातर्फ जाँदै गरेको सुप प्र 02001 ख 1119 नम्बरको बस पुर्चौडीको बडगाउँ मोडमा पल्टिएको हो। दुर्घटनामा केशवराज जोशी, अशोकराज जोशी, बसन्त जोशी, विष्णुदत्त जोशी, नरेशराज जोशी, मोहनदेव भट्ट, बसन्तराज रतला, पुष्पा अवस्थी, विसनदत्त जोशी, दीपकराज जोशी, किशन दत्त जोशी, केशवराज भट्ट र सुशील जोशीको ज्यान गएको बैतडी प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पताल, जिल्ला अस्पताल र डडेलधुरामा उपचार भइरहेको छ। उकालो सडकमा अत्याधिक भारका कारण बस दुर्घटनामा परेको हुन सक्ने प्रहरीको अनुमान छ। निर्वाचन आयोगले विभिन्न 25 जिल्लाको प्रत्यक्षतर्फको मतपत्रको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको जनाएको छ। आयोगले उपलब्ध गराएको विवरण अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम, सल्यान, सुर्खेत, बाजुरा र अछामको मतपत्र छपाई र प्याकिङको काम सम्पन्न भएको हो। यस्तै बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी गरी जम्मा 25 जिल्लाको मतपत्र छपाई र प्याकिङ सम्पन्न भइसकेको छ। 60 जिल्लाको मतपत्र पनि छपाई सम्पन्न भइसकेको छ, तर प्याकिङको काम भने बाँकी छ। आयोगका अनुसार मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्याकिङको काम पनि क्रमशः भइरहेको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा भइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 2,08,30,000 मतपत्र छपाई गरी प्याकिङ एवं रुजु गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ। त्यसैगरी प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई गर्नुपर्नेछ। यही माघ 16 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको थियो। यस्तै 10,98,200 बराबरको नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते सम्पन्न हुन लागेको प्रतिनिधि सभा निर्वाचन एकै चरणमा सम्पन्न हुने बताएकी छन्। निर्वाचनको मतपत्र छपाई गरिरहेको भक्तपुरको सानो ठिमे स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमन गरेपछि बिहिबार प्रधानमन्त्री कार्कीले निर्वाचन एकै चरणमा सम्पन्न हुने विषयमा निश्चिन्त हुन अनुरोध गरेका थिए। उनले चुनाव हुनेमा ढुक्क हुन आग्रह गर्दै चुनावको दिन सबै ठाउँमा मौसम पनि राम्रो हुने र आफूले अहिलेसम्म गरेको काम राम्रो नै भइरहेको बताएकी छन्। प्रधानमन्त्री कार्कीसँगै जनक शिक्षा पुगेका गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका लागि अहिलेसम्म सबै कुरा सकारात्मक रूपमै अघि बढेको र साथै प्रदेशमा सुरक्षा गोष्ठी भइसकेको र शान्ति सुरक्षा पनि सुदृढ भइसकेको बताएका छन्। अनुगमनका क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने बताएका छन्। मतपत्र छपाईको अनुगमन गर्न अन्य मन्त्री, निर्वाचन आयोगका आयुक्त, सचिव लगायतका पदाधिकारी पनि गएका थिए। लोकतान्त्रिक व्यवस्थामा हरेक नागरिकको सहभागिता सुनिश्चित हुने गरी मतदान प्रक्रियामा सहज सहभागिताको व्यवस्था मिलाउनु राज्यको दायित्व हो। तर नेपालमा हरेक चुनावमा मतदाताको ठूलो हिस्सा मतदान गर्नबाट वञ्चित हुने गरेको छ। फागुन 21 को चुनावमा पनि करिब 60 लाख नागरिक मतदानबाट वञ्चित हुन सक्ने देखिएको छ। एक रिपोर्ट।
अमेरिकाले अन्तरिक्षबाट आफ्नो देशको राष्ट्रपतीय निर्वाचनमा मतदान गर्न सक्ने व्यवस्था मिलाइसकेको छ। यस्तो प्रविधिको युगमा देशभित्रै र बाहिर रहेका करिब 60 लाख नेपाली पनि मतदान गर्नबाट वञ्चित हुन सक्ने अपुष्ट तथ्याङ्कले देखाइरहेको छ। देश बाहिर बस्ने नेपालीले समेत मतदान प्रक्रियामा सहभागी गराउनु पर्ने बहसहरूको बीच नेपालमा भने वडाभित्रैको अर्को मतदान स्थलमा पनि मतदान गर्न मिल्ने व्यवस्था हुन सकेको छैन, जसले गर्दा हरेक पटकको निर्वाचनमा ठूलो संख्यामा नेपालीहरू मतदानको अधिकारबाट वञ्चित हुँदै आएको छ। यसको समाधानका लागि जटिल कानूनी प्रक्रिया बाधक भएर यसपालि पनि करिब एक तिहाई बढी नागरिकले आफ्नो मताधिकार प्रयोग गर्न नमिल्ने देखिएको छ। निर्वाचन सम्बन्धी वर्तमान कानूनले मतदातालाई सम्बन्धित स्थानीय तहको तोकिएकै मतदान स्थलमा भौतिक रूपमा उपस्थित भई मात्र मतदान गर्न पाउने व्यवस्था गरेको छ। निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको हकमा भने आफू खटिएको मतदान केन्द्रमा समानुपातिक तर्फको मतदान गर्न पाउने व्यवस्था छ। निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मीसँगै कारागारमा रहेका कैदीबन्दी र ब्यारेकमा रहेका सेना वा प्रहरीले पनि समानुपातिक प्रणालीतर्फ देशभरिबाट मतदान गर्न पाउँछन्। तर करिब 1 लाख नेपाली सेना, त्यति नै संख्यामा प्रहरी र शिक्षक कर्मचारीहरू समेत प्रत्यक्षतर्फको मतदानबाट वञ्चित हुने देखिएको छ। अन्यको हकमा भने भौतिक रूपमा सम्बन्धित मतदान केन्द्रमा उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था र प्राविधिक तयारी नपुग्ने भएका कारण फागुन 21 को चुनावमा पनि करिब 60 लाख बढी नेपाली नागरिकले मतदान गर्नबाट वञ्चित हुन सक्ने अपुष्ट तथ्याङ्कले देखाएको छ। मतदाता नामावली रहेको तर निर्वाचन क्षेत्र बाहिर अध्ययन वा रोजगारी व्यवसायका लागि बसोबास गर्ने लाखौं मानिसहरू हरेक निर्वाचनमा मतदानबाट वञ्चित रहँदै आएका छन्। मतदानका लागि लामो यात्रा वा ठूलो खर्च बेहोर्न बाध्य मानिसहरू मतदान प्रक्रियामा सहभागी भएका हुँदैनन्। यसपटक केन्द्रीय तथ्याङ्क विभागका अनुसार 74,56,000 जना अर्थात् देशको 18 वर्षभन्दा माथिका मानिसहरूको कुल संख्याको 38.6% मानिसहरू आफ्नो स्थानीय तह वा जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। पछिल्लो जनगणना अनुसार 18 वर्षभन्दा माथिको उमेरका अर्थात् मतदाता उमेरका मानिसहरूको जनसंख्या 1 करोड 92 लाख छ, जसमध्ये 28 लाख अर्थात् करिब 15% मानिसहरू आफ्नो गाउँ छोडेर अर्को स्थानीय तहमा बस्दै आएका छन्। थप 46 लाख अर्थात् 24% मानिसहरू आफ्ना जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। कतिपय तथ्याङ्क अनुसार करिब 60 लाख मानिस मतदान गर्न नपाउने गरी घर बाहिर बसोबास गर्दै आएका छन्। तीमध्ये करिब 40 लाख बढी देश बाहिर रहेका छन्। यसरी कुल मतदाताको 31% मानिस फागुन 21 को चुनावी प्रक्रियामा प्रत्यक्ष रूपले सहभागी नै हुने छैनन्। 2079 सालको चुनावलाई आधार मान्ने हो भने यस्तो संख्या अझै बढेको देखाउँछ। 2079 सालको निर्वाचनमा जम्मा 1,79,88,570 मतदाता थिए। त्यसमध्ये 61% अर्थात् करिब 1 करोड 9 लाख हाराहारीमा मत खसेकोमा समानुपातिकतर्फ करिब 1 करोड 3 लाख 79 हजार मत सदर भएको तथ्याङ्क निर्वाचन आयोगको छ। अर्थात् अघिल्लो चुनावमा पनि करिब 39% मतदाताले आफ्नो प्रतिनिधि छान्ने प्रक्रियामा सहभागी नै हुन सकेनन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि हुन लागेको चुनावका लागि दलहरू एक्ला एक्लै मैदानमा जाने तयारी थालेको देखिन्छ। केही दलहरूले खुलेरै गठबन्धन नगर्ने दावी गरिरहेका छन् भने केही दलहरूले आन्तरिक रूपमा केही क्षेत्रमा एकअर्कालाई सहयोग पुग्ने गरी तालमेल गरिरहेका छन्। यस्तैमा आफूलाई रूपान्तरित गरेर आएको भनेको नेपाली कांग्रेसले भने एक्लै चुनावको सामना गर्ने तयारी गरिरहेको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने चुनावमा दलहरू एक्ला एक्लै चुनावमा जाने मुडमा देखिएका छन्। जेनजी आन्दोलनपछि देशले नयाँ नेतृत्व खोजेका बेला दलहरू गठबन्धन गर्नबाट हच्किएको देखिएको छ। केही दलहरूले खुला रूपमै गठबन्धन नगरी चुनाव लड्ने भनिरहेको छ भने केही दलहरू व्यक्तिविशेष चुनावी तालमेल गरेर मैदानमा होमिएका छन्। देशकै ठूलो तथा लोकतान्त्रिक दलका रूपमा रहेको नेपाली कांग्रेस गठबन्धन बिना चुनावमा जाने गरी तयारी थालेको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा आएको कांग्रेसले कुनै दलसँग तालमेल नगरी जनतामा जाने दावी गरिरहेको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले नेपाली कांग्रेस एक्लै चुनावी मैदानमा उत्रिएको दावी गर्दै सबै 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको बताएका छन्। नेपाली कांग्रेस पूर्ण रूपमा चुनावी प्रक्रियामा केन्द्रित रहेको बताउँदै चालिसेले देशभरका सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार कायम रहेको जानकारी दिए। उनले देशमा चलिरहेको कतिपय भेटघाट अदालती कुरालाई लिएर अन्यत्र ध्यान मोड्ने काम भइरहेकाले यस्तो कुराप्रति कांग्रेसको कुनै टिप्पणी नभएको बताएका छन्।
उनले निर्वाचनबाट ध्यान मोड्न देशमा त्यस्ता प्रयास भइरहेको समेत बताए। निर्वाचन अवधिभर कुनै पनि किसिमको गठबन्धन नगर्ने र आफ्नै बलमा चुनाव लड्ने ठोकुवा गरेका चालिसेले स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा मतदान तथा प्रचार प्रसार गर्न पाउनु नागरिक र राजनीतिक दलको अधिकार भएको जिकिर गरेका छन्।
गर्न नहुने गतिविधिहरू निर्वाचन आयोगको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यस्तै असहमत रहने पार्टीहरूका प्रति या विपक्षी नेता या प्रतिस्पर्धी पार्टीका नेता वा समर्थकहरूका प्रति सामाजिक सञ्जाल लगायत अन्य ठाउँहरूमा अलिक घृणास्पद अभिव्यक्तिहरू दिने, अमर्यादित टिप्पणी गर्ने।
यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको एजेन्डा भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकासको कामहरू अगाडि बढाउने रहेको दावी गरेका छन्। मोरङ क्षेत्र नम्बर 6 का जनताहरूसँग कुराकानी गर्दै उनले नयाँ पार्टीहरूभन्दा नेपाली कांग्रेसले जेनजीका माग अनुसार भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकास गर्ने काम गर्ने उल्लेख गरे। युवाहरूको महत्व कांग्रेसले बुझेको भन्दै निर्वाचनमा युवाहरूलाई प्रोत्साहन गर्न जरुरी भएको बताएका छन्।
नेपाली काङ्ग्रेसको एजेन्डा भनेको के हो भने भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकासको कामहरू अगाडि बढाउने र जेनजीले पनि त्यही कुराहरू गरिरहेका छ। अरू नयाँ पार्टीहरूले के गरिरहेका छन् मलाई थाहा छैन, अरू पार्टीहरूले के गरेका छन् मलाई थाहा छैन, तर मैले तपाईँहरूसितै आएर यो चुनावमा मात्रै होइन, 64 सालको चुनावदेखि म यही एउटै कुरा भनिरहेको छु, भ्रष्टाचार मुक्त समाज हामी बनाऊ, सुशासन दिउँ, विकास गरौँ, रोजगारीका अवसरहरू सृजना गरौँ, जुन अहिले बहिनीले कुरा उठाउनु। यो कुरा त म धेरै पहिलेदेखि बोलिरहेको छु, तर तपाईँहरूले कहिले सुनिदिनु भएन, यो कुरा तपाईँहरूले बुझिदिनु भएन।
निर्वाचनमा मतदान गर्दा विगतको इतिहास र भविष्य निर्माण गर्न सक्ने पार्टी र उम्मेद्वारलाई मत दिनुपर्ने जिम्मेवारी मतदाताको हातमा आउँदैछ। निर्वाचनमा मतदान गर्नुअघि उम्मेद्वार र राजनैतिक दलको पृष्ठभूमिको बारेमा जानकारी राख्न आग्रह गर्दै नेपाली कांग्रेसले असन्तुष्टिबाट नै अधिनायकवादको जन्म हुने उल्लेख गरेको छ। अबको चुनावमा जनताले दलको विगतको काम र भविष्यमा गर्न सक्ने कामको क्षमताको आधारमा मतदान गर्नुपर्नेछ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
संसद पुनर्स्थापनाका पक्षमा अडिग रहँदै चुनावमा होमिएको नेकपा एमाले सर्वोच्च अदालतप्रति असन्तुष्टि सार्वजनिक रूपमै पोख्न सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले आफ्नै शैलीमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई असफल भइसकेको पुष्टि गर्दै चुनाव नै नहुने सम्मको दावी गर्दै आएका छन्। चुनावको सम्पूर्ण तयारी सकेर पार्टी चुनावी प्रचार प्रसारमा होमिए पनि ओलीले संसद पुनर्स्थापनाको मुद्दाको रटान लगाउन छाडेका छैनन्। आइतबार मात्रै उनले सर्वोच्च अदालत कानमा तेल हालेर बसेको आरोप लगाएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएसँगै त्यसको सबैभन्दा धेरै विरोध गर्दै आएको दल हो नेकपा एमाले। कार्की नेतृत्वको सरकार गठन र संसद विघटन दुवै असंवैधानिक भएको ठहर गर्दै एमाले गत मङ्सिर 9 गते नै सर्वोच्च अदालतमा रिट दायर समेत गरिसकेको छ। अर्कोतिर सरकार गठन आफैमा असंवैधानिक भएको बताउँदै चुनाव गराउने अधिकार नै अन्तरिम सरकारलाई नभएको ओलीले पटक पटक सार्वजनिक कार्यक्रमहरूमा समेत दोहोर्याउँदै आएका छन्। तर सरकारलाई जति नै आलोचना गरे पनि एमाले पनि अन्य दल झैं सम्पूर्ण प्रक्रिया पूरा गरेर निर्वाचनमा होमिसकेको छ। तर अझै पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको रटान लगाउन भने छाडेका छैनन्। बरु उनको अभिव्यक्तिहरू झन आक्रामक बन्दै गएका छन्। एमाले झापा काठमाडौँ सम्पर्क मञ्चद्वारा राजधानीमा रहेको झापाली संघको अन्तर्क्रियामा संसद पुनर्स्थापनाको मुद्दामा छिनोफानो छिटो हुनुपर्ने उनले बताएका छन्। उनले संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले कुनै सुनवाई नगरी कानमा तेल हालेर बसेको आरोप लगाएका छन्।
फागुन 21मै पनि चुनाव हुन सक्छ, यो सम्भवतः नै हो। यदि 5/21मा भयो भने वा अलिक पछि भयो भने वा जहिले हुन्छ, चुनावमा जित्नुपर्ने पार्टी नेकपा एमाले हो। एमाले नै जित्नुपर्ने पार्टी हो। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ।
अर्कोतिर अध्यक्ष ओली निकट मानिने एमाले सचिव महेश बस्नेतले बुधबार मात्रै पनि संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतमाथि आरोप लगाएका थिए। उनले अदालत आफै डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको आरोप लगाउँदै न्यायिक प्रक्रिया कसैको डर, दबाव, लोभ प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने बताएका थिए।
न्यायिक प्रक्रिया आतंकित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छ्ने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ।
एमालेका अन्य नेताहरूले पनि पछिल्ला दिनहरूमा संसद पुनर्स्थापनाको पक्षमा सार्वजनिक अभिव्यक्तिहरू दिइरहेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव डाक्टर राजन भट्टराई लगायतले पनि संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतको ध्यान आकर्षण गराउँदै आएका छन्। उनीहरूले न्यायिक प्रक्रियामा ढिला सुस्ती, बाह्य हस्तक्षेप र त्रासको प्रवृत्ति रहेको आरोप समेत लगाउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब इकोनोमिक न्युज। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल टेलिकम दूरसञ्चार सेवा प्रदायक मात्र नभई राज्यको डिजिटल मेरुदण्ड रहेको बताएका छन्। बिहिबार नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको 22औं वार्षिक उत्सवमा मन्त्री अर्यालले दुर्गम हिमाली क्षेत्रदेखि तराईका गाउँ बस्तीसम्म टेलिकमले संचारको पहुँच विस्तार गर्दै आएको बताएका हुन्। प्राकृतिक विपद, महामारी तथा अन्य आपतकालीन अवस्थाहरूमा टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको गृहमन्त्री अर्यालको भनाइ छ। हाल दूरसञ्चार सेवा व्यवसाय मात्र नभई मानव जीवनको आधारभूत आवश्यकता तथा शैक्षिक, सामाजिक र आर्थिक विकासको महत्त्वपूर्ण पूर्वाधारका रूपमा स्थापित भइसकेको उनको भनाइ छ। नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएको भन्दै गृहमन्त्री अर्यालले त्यसतर्फ कम्पनीले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। प्रतिस्पर्धी बजारमा नेपाल टेलिकमले आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तर र प्रविधिगत नवप्रवर्तनलाई सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ छ। अब इन्टरनेसनल न्युज। इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकासँग आणविक वार्ता आज ओमानमा हुने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत अमेरिकासँग आणविक वार्ता गर्न लागि जानकारी दिएका हुन्। उनका अनुसार अमेरिकासँगको आणविक वार्ता ओमानको राजधानी मस्कटमा हुने तय भएको छ। यस क्रममा उनले वार्ताका लागि व्यवस्था मिलाएकोमा ओमानप्रति आभार पनि प्रकट गरेका छन्। यसअघि अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले इरान यस हप्ता वार्ता चाहन्छ भने अमेरिका तयार रहेको बताएका थिए। उनले वार्तामा इरानको आणविक र क्षेप्यास्त्र कार्यक्रमका विषयमा पनि छलफल गरिनुपर्ने बताएका छन्। यसअघि अमेरिकाका राष्ट्रपति ट्रम्पले इरानमा सैन्य हमला गर्ने चेतावनी दिइरहेका थिए भने इरानले पनि कडा प्रतिकार गरिने बताइरहेको थियो। यस क्रममा अमेरिकाले मंगलबार अरब सागरमा एउटा इरानी ड्रोन खसालेको पनि थियो। अमेरिका र रुसबीच उच्चस्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति भएको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। दुई देशबीचको यसअघिको सन्धिको अवधि समाप्त भएको केही घण्टापछि हिजो नै नयाँ वार्ता सुरु गर्ने सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्झौता समाप्त भएपछि हिजो रुसले आणविक हतियारको संख्यामा अब कुनै सीमा नभएको जनाएको थियो। अमेरिकी सेनाको युरोपियन कमान्डले विज्ञप्ति निकाल्दै सैन्य तहको संवाद कायम राख्नु विश्वव्यापी स्थिरता र शान्तिका लागि महत्त्वपूर्ण हुने जनाएको छ। केवल शान्तिको माध्यमबाट सबै थोक प्राप्त गर्न सकिन्छ भन्ने नभई नयाँ सहमतिले थप पारदर्शिता र तनावलाई कम गर्ने विज्ञप्तिमा उल्लेख छ। आणविक हतियार सन्धिको अन्त्यले विश्वका शीर्ष आणविक शक्तिहरूबीच हतियारको नयाँ होडबाजी सुरु हुने र चीनलाई आफ्नो शक्ति विस्तार गर्न प्रोत्साहित गर्ने अभियानकर्ताहरूले चेतावनी दिएका छन्। यसैबीच फरक परिस्थितिमा विश्वका जिम्मेवार देशहरूले जिम्मेवारी र संयम अपनाउन नेटोले आग्रह समेत गरेको छ। युक्रेन र रुसबीच कैदी आदान प्रदानमा सहमति भएको छ। बिहिबार अमेरिका र युएईको मध्यस्थतामा अबुधाबीमा भएको वार्तामा दुवै पक्षले दुवैतर्फका 157 जना कैदी मुक्त गर्ने घोषणा गरेका छन्। रुस र युक्रेन बीच पहिलेदेखि नै कैदी आदान प्रदान धेरै पटक भइसकेको छ। 4 वर्षदेखि जारी युक्रेन युद्धमा यो एकमात्र क्षेत्र हो जहाँ दुवै देशले स्पष्ट सहयोग गर्दै आएका छन्। यद्यपि जनवरी 2026मा युक्रेनले रुसमाथि यो प्रक्रिया रोकेको आरोप लगाएको थियो। अबुधाबीमा भएको निर्णयपछि युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले कैदी आदान प्रदानलाई सम्भव बनाउने सबैलाई धन्यवाद दिएका छन्। जेलेन्स्कीले मुक्त कैदीहरूका तस्बिरहरू पनि सार्वजनिक गरेका थिए। अमेरिका र युएईको मध्यस्थतामा अबुधाबीमा भएको रुस युक्रेन वार्ताको लक्ष्य अक्टोबर 2022 देखि जारी युक्रेन युद्ध समाप्त गर्नु रहेको बताइएको छ। यद्यपि अर्को चरणको वार्ताका लागि मिति घोषणा गरिएको छैन। अब sports news. Royal Challengers Bengaluru आरसीबीले लगातार दोस्रो पटक महिला प्रिमियर लिग T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। आरसीबीले बिहिबार सम्पन्न फाइनलमा दिल्ली क्यापिटल्सलाई 6 विकेटले पराजित गर्दै उपाधि उचालेको हो। बडोदरा स्थित कोटाम्बी रंगशालामा दिल्लीले प्रस्तुत गरेको 204 रनको लक्ष्य आरसीबीले 2 बल बाँकी हुँदा 4 विकेटको क्षतिमा पूरा गरेको हो। आरसीबीका लागि कप्तान स्मृति मन्दनाले सर्वाधिक 87 रनको योगदान गरिन्। यसैगरी जर्जिया भोलले 79 र राधा यादवले अविजित 12 रन बनाए। दिल्लीका लागि चिनेल हेनरीले 2 तथा मिन्नु मणि र नन्दनी शर्माले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको दिल्लीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 203 रनको योगफल तयार पारेको थियो। दिल्लीका लागि कप्तान जेमिमाह रोड्रिग्वेजले सर्वाधिक 57 रनको योगदान गरिन्। यसैगरी लोर उल्भाड्रटले 44, लिजेल लीले 37, चिनेल हेनरीले अभिजित 35 र सफाली वर्माले 20 रन बनाए। आरसीबीका लागि सायली सतघरे, अरुन्धती रेड्डी र नादिन डे क्लार्कले 1-1 विकेट लिए। मालदिप्समा जारी काभा महिला क्लब भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले विजय सुरुवात गरेको छ। काभा महिला क्लब भलिबल च्याम्पियनसिपमा पुलिसले हिजो उज्बेकिस्तानको टोलीलाई 3-1 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 30-28ले जितेको पुलिसले दोस्रो सेट 25-21ले गुमाएको थियो। त्यसपछिका दुई सेटमा पुलिसले 25-21 र 25-23ले जितेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बैतडीमा जन्ती बोकेको बस दुर्घटना, 13 जनाको मृत्यु, 34 जना घाइते। उकालो सडकमा अत्याधिक भारका कारण दुर्घटनामा परेको हुन सक्ने प्रहरीको अनुमान। 60 जिल्लाको मतपत्र छपाई सम्पन्न, प्याकिङको काम बाँकी। चुनावका लागि निश्चित हुन र एकै दिनमा चुनाव हुनेमा ढुक्क हुन प्रधानमन्त्रीको आग्रह। निर्वाचन आउन 27 दिन बाँकी, करिब 60 लाख नागरिक मतदानबाट वञ्चित हुन सक्ने, सप्तरीमा नो भोट अभियान। निर्वाचन नजिकिँदै गर्दा पनि एमाले छोडेन संसद पुनर्स्थापनाको रटान, सर्वोच्च अदालतप्रति नै अध्यक्ष ओलीको असन्तुष्टि। र इरान अमेरिका तनाव कम गर्ने विषयमा आज वार्ता हुँदै इरानी विदेश मन्त्रीले सामाजिक सञ्जालमा दिए अमेरिकासँग आणविक वार्ता ओमानमा हुने जानकारी। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।